गेमको बारेमा भन्नु कस्तो रह्यो?
गेम एकदमै राम्रो भयो होइन, अनि विकेट चाहिँ एकदमै राम्रो खेलिरहेको थियो। अनि जति जति लाइक पुरानो भइरहेको छ विकेट त्यति नै राम्रो खेलिरहेको छ होइन, किनकि घाम एकदमै राम्रो परिरहेको छ अनि विकेट चाहिँ ब्याटिङलाई एकदमै हेल्प गरिरहेको थियो होइन। अनि हामीलाई चाहिँ त्यही सोचेर 160सम्म टार्गेट पायो भने हामीले इजिली चेज गर्न सकिन्छ, किनकि हाम्रो ब्याटिङ भनौँ न अलिक स्ट्रङ छ बोलिङभन्दा पनि होइन। त्यसले गर्दा चाहिँ राम्रो थियो, बट उनीहरूले पार्टनरसिप चाहिँ एकदमै राम्रो गरे, दिप्पी र जोरा चाहिँ एकदमै राम्रो इनिङलाई बिल्ड गरेको थियो होइन। किनकि त्योभन्दा पहिला हामीले सोचेको थिएनौँ कि 140सम्म पनि पुग्छ होइन, बट तिनीहरूले खेल्दाखेरि चाहिँ दिमागमा थियो कि 160सम्म यिनीहरूले लडेर जान्छ होइन, तर अविनाश बोहराले चाहिँ एकदमै राम्रो कमब्याक गरायो होइन आफ्नो स्पेलले। त्यसले गर्दा पनि भनौँ न 140मा उनीहरूलाई रोक्न सकियो।
140 टार्गेट थिएन, जस्तो किसिमको गेम चाहिँ ओपनरले खेल्नुभयो नि, लाग्थ्यो अलिक ठुलै टार्गेट चेज गरिदिन्थ्यो। के थियो प्लान? रन रेटमा पनि आएको थियो?
त्यस्तो केही थिएन, किनकि ओपनर ब्याट्सम्यान पावर प्लेमा त्यस्तै नै खेल्नुपर्छ होइन, किनकि विकेट चाहिँ एकदमै राम्रो भयो खेलिरहेको छ अहिले। एज ए ब्याट्सम्यान हजुरले चाहिँ ब्याटिङ गर्न यो विकेटमा चाहिँ इजी छ, किनकि ब्याटमा बल आइरहेको छ, ब्रेक भइरहेको थिएन। अनि के भयो भने उनीहरूको पेस बोलरहरूले पनि भनौँ न भेरिएसन स्टार्टिङमा गरेन होइन, अब किनकि ब्याट्सम्यानलाई रिड गर्नुपर्छ टु बी अनेस्ट होइन। अनि अफ्ताबले एकदमै राम्रो इनिङ खेल्यो, लाइक जे त्यसको जब पनि त्यही हो, किनकि हामीले त्यसलाई त्यही भनेको छौँ कि गएर आफ्नो लाइक खेल्ने हो जसरी पनि, विकेटको धेरै नसोच्ने, रनको नसोच्ने होइन। अनि उसले आफ्नो इनिङ त्यसरी नै खेल्यो, अनि त्यसले गर्दा पनि भनौँ न हामीलाई त्यो जुन टार्गेट थियो सानो जस्तो लाग्न थाल्यो हामीलाई।
पर्सनली भन्नुपर्दा लास्ट गेम रेस्ट गर्नुभएको थिएन, आज चाहिँ अब बलिङ नै गरिरहनु भएको छ, आफ्नो कन्डिसन चाहिँ कस्तो छ अहिले?
आफ्नो ठिक छ, किनकि अब ब्याक हो, रिकभरी हुन टाइम लाग्छ, तर आजको गेम चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट थियो। त्यसले गर्दा चाहिँ भनौँ न लगाउनु पनि पऱ्यो एफर्ट, किनकि आजको गेम यताउता भएको भए चाहिँ नेक्स्ट गेम एकदमै इम्पोर्टेन्ट हुन्थ्यो होइन। अब हामीले यो गेम जितेपछि चाहिँ भनौँ न बाटो क्लियर भइसकेको छ होइन, त्यो चाहिँ हाम्रो दिमागमा थियो अनि हामीले प्लान पनि त्यसै अनुसार गरेको थियौँ होइन। अनि भनौँ न यति दिनपछि बोलिङ गरेपछि राम्रो लागिरहेछ, किनकि जे सोचेको थियौँ त्यस्तो भयो पनि होइन। हामीले टार्गेट पनि यति नै सोचेको थियौँ अनि हाम्रो बोलर पनि सर्ट थियो होइन। अब मैले आफै बोलिङ आएपछि चाहिँ भनौँ न बोलिङमा पनि हेल्प भयो अनि अभियसली एज ए क्याप्टन एकदमै खुसी छु म अहिले।
अब फाइनलमा स्थान बनाउने चान्स पनि छ, प्लेअफमा त पुगिसक्नु भएको छैन, एउटा गेम बाँकी छ, कसरी लिनुहुन्छ यसलाई चाहिँ? अब
अभियसली त्यो गेम पनि एकदमै इम्पोर्टेन्ट छ, किनकि सबभन्दा मलाई इम्पोर्टेन्ट के लाग्छ नि गेम खेल्न चाहिँ इम्पोर्टेन्ट हो। हामीले गेम पाइरहेको छौँ त्यो इम्पोर्टेन्ट हो। फाइनल सेमी फाइनल भन्दाखेरि नि हजुरले गेम बाई गेम प्लान गर्नु पऱ्यो होइन। आजको गेम सकिसक्यो, एकदमै राम्रो गऱ्यो, त्यसले गर्दा चाहिँ एकदमै पोजिटिभ एनर्जी छ सबैमा। तर नेक्स्ट गेम खेल्दाखेरि पनि त्यही स्टार्ट जिरोबाट गर्नु पऱ्यो होइन, त्यति नै फोकस गर्नु पऱ्यो। अनि होमवर्क चाहिँ एकदमै इम्पोर्टेन्ट छ, प्लेयरहरूले गरे पनि रहेको छ। हामीले रुममा बस्दाखेरि चाहिँ हाम्रो टिम पनि छ अनि सबैजनाले त्यही काम पनि गरिरहेको छ उसमा, अनि त्यही अनुसार वर्क पनि गरिरहेको छ अनि सक्सेस मिल्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
लास्ट इयर अलिकति भनौँ न बिग नेम खेलाडीहरू ल्याउनु भएको थिएन, यो त राम्रो प्रदर्शन हुन सक्ने, यसपालि अलिकति नाम नचलेको खेलाडी भनौँ न, त्यस्तो हुँदाखेरि चाहिँ पर्फर्मेन्स चाहिँ राम्रो आइरहेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ फरेन प्लेयरलाई चाहिँ?
त्यस्तो केही होइन, लास्ट इयर पनि भनौँ न क्रिकेट हो, कोही ठुलो कोही सानो हुँदैन। हामीले अब डिपेन्ड अन हजुरले कसरी लिनुभएको छ विकेटलाई होइन, हजुरले स्कोर गर्नुभयो कि नै, किनकि एउटा सानो प्लेयरले जतिखेर रन हान्न थाल्छ त्यो ठुलो हुन थाल्छ होइन। ठुलो प्लेयर अब क्रिकेटमा कोही पनि ठुलो छैन होइन, अब एउटा बल हो त्यो मिस भयो भने सकिन सक्छ। त्यसले गर्दा चाहिँ आफ्नो विकेटको चाहिँ भ्याल्यु हुनु पऱ्यो, जुन हाम्रो प्लेयरहरूले बुझिरहेको छ, अनि त्यसले गर्दा चाहिँ भनौँ न टिमले राम्रो पर्फर्मेन्स गरिरहेको
नेक्स्ट गेमको लागि चाहिँ आफू एज अ बलर खेल्नुहुन्छ कि एज अ ब्याट्सम्यान नै खेल्नुहुन्छ? अब
छ। Let's see अब कस्तो कन्डिसन हुन्छ, किनकि हाम्रो 2 दिन ग्याप पनि छ होइन, त्यसपछि चाहिँ सेमी फाइनल पनि छ, त्यसै अनुसार अब प्लान गर्नुपर्छ के कस्तो हुन्छ। अब टिम मिटिङमा बसेर अब कसरी काम गरिन्छ अनि त्यसपछि चाहिँ डिसाइड हुन्छ।
अरू टिमलाई चाहिँ टुर्नामेन्टलाई लिएर कसरी हेरिरहनु भएको छ? अरू टिमको पर्फर्मेन्स चाहिँ
अरूभन्दा नि आफूलाई फोकस गरौँ, हामीले के मिस्टेक गरेको थियौँ लास्ट म्याचमा या त्योभन्दा पहिला चितवनसँग खेल्दा होइन। अब अरूको धेरै नसोचौँ, किनकि अरूको हामीले मिस्टेकहरू सुधार्न सकिँदैन या फेरि जसले राम्रो गरिरहेको छ त्यसलाई नराम्रो गर्न सकिँदैन। तर हाम्रो टिममा कसले के राम्रो गरिरहेको छ, कसैले नराम्रो गरिरहेको छ, त्यसलाई राम्रो कसरी बनाउने होइन, उसमा वर्क गरिरहेको छौँ। अनि केटाहरूले चाहिँ एकदमै बुस्ट छन् सबैले, भनौँ न आफ्टर म्याच स्प्रिन्ट पनि आइरहेको छ, प्र्याक्टिस पनि गरिरहेको छ, अनि त्यसले गर्दा चाहिँ मलाई खुसी लाग्यो।
केही चेन्ज गर्नै पर्ने देख्नु भएको छ टिममा? अब
त्यस्तो केही छैन, अब चेन्ज गर्नभन्दा नि अब विनिङ मोमेन्ट चाहिँ क्यारी गरेर जानु पऱ्यो, किनकि यो क्रिकेटमा डब्लु चाहिँ एकदम इम्पोर्टेन्ट छ।
अफ्ताब अहमदिन नचल्दा अब टिम अलिक सजिलै प्याकअप भइरहेछ, अनि उनी चल्दा चाहिँ टार्गेट सजिलै चेज भइरहेछ कि उनको ब्याटिङले कति फरक पार्छ टिम, कति फरक पारिरहेछ?
एउटा ब्याट्सम्यान खास गरी ओपनर ब्याट्सम्यानको चाहिँ एकदमै भ्यालु हुन्छ, किनकि पावर प्लेको ओभर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब उसले चाहिँ भनौँ न पावर प्ले हिजो पनि अनि लास्ट गेम अनि यसमा पनि एकदमै राम्रो गर्यो, त्यसले गर्दा चाहिँ सजिलो देखियो होइन। तर त्योभन्दा पहिला चाहिँ जतिखेर उसले भनौँ न स्टार्टिङमा विकेट गवाउनु पुगेको थियो, त्यतिखेर चाहिँ नराम्रो देखिएको थियो। तर त्यस्तै हामीले फर्स्ट गेममा हेर्ने कि किनकि आफ्ताबले रन हानेको थिएन, त्यसपछि चाहिँ पछिको ब्याट्सम्यानले हानेको थियो होइन। त्यो इम्पोर्टेन्ट यो हो कि हामीले गेमलाई कसरी क्यारी गरिरहेको छौँ अनि कसरी प्लान गरेर विकेटलाई चाहिँ आफ्नो विकेटको भ्यालु चाहिँ गरिरहेको छौँ। अनि पार्टनरसिप चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ टी20मा होइन, अनि त्यो चाहिँ गरिरहेको छौँ। अनि जहाँ पार्टनरसिप दुईवटा तिनवटा पार्टनरसिप राम्रो भएपछि चाहिँ सबै चिज राम्रो देखिन्छ टी20मा खास गरी।